अभिवादन व्यक्त गर्न चाहन्छु।
आजको यस कार्यक्रम Discovering the Gems from a Heart of Patan, यो कार्यक्रमको बारे केही भन्नुपर्दा यो महोत्सव ललितपुर महानगरपालिका वडा नम्बर 16 युवा कमिटीद्वारा आयोजित 3 दिन महोत्सव हो। युवाले गर्छन्, युवाले सक्छन्, सांस्कृतिक संरक्षण अब युवाहरू बन्छन् भन्ने भावका साथ युवाहरूको क्षमता विकास, प्रतिभाको खोज र सांस्कृतिक प्रवर्धनका लागि आजको यस कार्यक्रम पाटनको मुटुबाट प्रतिभाको खोज कार्यक्रम हुन गइरहेको छ।
नमस्कार सबैजनालाई। मेरो नाम आदेश शाक्य हो। म पुल्चोकबाट आउँछु। म आज यो एउटा कुमारी नृत्य गर्न आएको छु। धन्यवाद।
कौमारी रक्तवर्णभा शक्तिहस्ता भयानकी शिखी वाहिनी।
तपाईँहरू स्थल पनि एकचोटि भ्रमण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब धेरै ढिला नगरी हामी अर्को पर्फर्मेन्सतिर लागौँ। अब
नमस्कार, जिगु नां आर्य शाक्य खः। जि थौं वज्रयोगिनी नाच याः वयागु खः। जि युनाइटेड स्कुलय्, म युनाइटेड स्कुलमा पढ्छु। धन्यवाद।
जिगु नां प्राचिता शाक्य खः। सर म्याम, म रक्षा खैरे, म पारिजात इङ्ग्लिस स्कुलबाट। आज म तपाईँहरूलाई झ्याउरे गीतमा डान्स गर्न देखाइरहेको छु। धन्यवाद। म चाहिँ न्युजेन ताइक्वान्डो एन्ड डान्स एकाडेमीबाट आएको हो।
हिजो राति तिमीलाई देखेँ सपनीमा, मनले खाएको, मनले खाएको।
सबैजनालाई, मेरो नाम सृष्टि
म न्युजेन टेक्वान्डो एन्ड डान्स एकाडेमीबाट आएको। सर।
धेरै राम्रो छ तपाईँको डान्स, धेरै प्रगति गर्नुहुनेछ।
ज्वजलपा, ज्वजलपा। जिगु नां नयात्मा बज्राचार्य खः। जि थन बुबापाखे वयागु खः। जि चाहिँ थौं थ्वयागु कार्यक्रमय् चर्या नृत्य एकजति वज्रयोगिनी प्रस्तुत यानाच्वनागु खः। धन्यवाद।
जिगु नां सम्पदा बज्राचार्य खः। जि 9 वर्ष जुल। खड्गयोगिनीया नाच यायेत्यनागु खः।
प्रस्तुत गरिदिनु भएकोमा सम्पदा बहिनीलाई धेरै धेरै धन्यवाद छ। अब धेरै ढिला नगरी अर्को प्रस्तुतितिर लागौँ।
साथ यहाँ स्वागत गरौँ।
Eden Garden Secondary Boarding School. जि थौं लोकल गीतय् डान्स यानाच्वना। Thank you. नमस्ते, मेरो नाम सुनैना बज्राचार्य हो। म एउटा गुरुङ गीतमा एउटा डान्स प्रस्तुति लिएर आएकी छु।
अर्नामेन्ट्स र ड्रेसको विषयमा।
आज चाहिँ मैले गुरुङ ड्रेस लगाएकी छु।
हजुर, तपाईँलाई डान्सको
कोषाध्यक्ष र डान्स टिचर रचु शाक्यज्यूलाई यस मञ्चमा बोलाउँ।
सम्पूर्ण दर्शक महानुभावहरूमा मेरो हृदयदेखि नमस्ते, ज्वजलपा। सर्वप्रथम म यो आज आयोजित ललितपुर महानगरपालिका वडा नम्बर 16 युवा समितिद्वारा आयोजित पाटनको मुटुबाट प्रतिभाको खोज भन्ने एउटा मूल नाराका साथ उहाँहरू लाग्नु भएको छ। त्यसमा म सामेल हुन पाउँदा मलाई धेरै खुसी लागेको छ। विशेष गरेर म यहाँ उपस्थित हुनुहुन्न आज अनुज शाक्यजी, उहाँले मलाई यो मौकाको लागि उचित सम्झिनुभयो, त्यसको लागि म धेरै आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हाम्रो युवा कमिटीबाट हाम्रो मौलिकजी हुनुहुन्छ, यहीँ हुनुहुन्छ, उहाँको लागि चाहिँ जोरदार ताली दिइदिनुहोस् न सबैजनाले। उहाँले यस्तो म्यानेज गर्नुभएको छ कि त्यसको बयानै गर्न सक्दिनँ म है। यहाँ यस्तो म्यानेज गरिरहनु भएको छ, यो पहिलो पाइला यसरी अगाडि बढाउनु भएको छ भने भविष्यमा ठुलै कार्यक्रममा मलाई सामेल गराउनु हुनेछ भन्ने म आशा राखेको छु मैले पनि। अब लागौँ मेरो परिचयतर्फ। म सुजन बज्राचार्य, म वज्र कल्चरको अध्यक्ष, डान्स टिचर पनि हुँ, त्यसै गरी डिरेक्टर पनि हुँ, सानोतिनो म्युजिक भिडियो पनि बनाउँछु। अरू बाँकी कुरा केही नगरिकन अब डान्स कम्पिटिसनको तर्फ लागौँ। डान्स कम्पिटिसन नामैमा आफैमा एउटा मनमा कलाकारलाई डर हुने चिज हो। कम्पिटिसन भनेपछि एउटा डर हुने चिज हो। सबै कलाकार भाइबहिनीहरू, कन्टेस्टेन्ट भाइबहिनीहरू एक से एक टफ छन्। हामीलाई यति गाह्रो बनायो, यति गाह्रो बनायो। म अलिकति मेरो अडिसन राउन्डदेखिको अलिकति अनुभव सुनाउँछु, अलिकति सुनिदिनुहोस् है हजुरहरूले। जब हामीलाई मौलिकजी अनि आशिषजी, होइन, मौलिकजी, आशिषजीले मलाई यो कामको लागि अनुरोध गर्नुभयो, त्यतिखेर हामीसँग जम्मा 20 जना कन्टेस्टेन्ट हुन्छ भन्ने जानकारी पाएको थिएँ। त्यतिखेर चाहिँ हामीले 20 जनाको लागि टप 10सम्म ल्याउने कुरा थियो। हाम्रो अडिसन राउन्डमा लिएर टप 10सम्म ल्याउने कुरा थियो। त्यसपछि उहाँहरूको अर्को जानकारी मैले के पाएँ भने, अब कन्टेस्टेन्ट बढ्दैछ है हजुर, त 20बाट 30 पुग्दैछ है भन्दाखेरि हामीलाई चाहिँ ओहो, अब 30बाट चाहिँ कसरी चाहिँ हामीले टप 10मा ल्याउने त, गाह्रो हुन्छ है भन्ने कुरा भयो। त्यसपछि हामी मौलिकजी, आशिषजी, हाम्रो जज मेम्बर सबै मिलेर चाहिँ हामीले होइन टप 15सम्म गरौँ भन्ने हाम्रो सल्लाह भयो। त्यही बमोजिम आज टप 15 हजुरहरूले हेरिहाल्नुभयो। हामीले गरेको कार्यमा केही छुटपुट हाम्रो गल्तीहरू भएमा क्षमा चाहन्छु। तर मैले जहाँसम्म लाग्छ मलाई आज यो स्टेजमा मैले अडिसन राउन्डदेखि यहाँसम्म कन्टेस्टेन्टलाई ल्याउँदाखेरि गलत कन्टेस्टेन्टहरू यहाँ आज स्टेजमा उभिएन जस्तो मलाई लागिरहेको छ। कन्टेस्टेन्टहरू एकदमै टफका टफ छन्। त्यसैले आज टप 15बाट पनि अझ हामीलाई टप 3 चुनिदिनुहोस् न हजुर भनिरहनु भएको छ। टप 15बाट टप हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड चुनिदिनुहोस् न प्लिज भनिरहनु भएको छ। म कसरी चुनौँ? मलाई एकदमै गाह्रो भइरहेछ। सबै कन्टेस्टेन्टहरू एकदम एक से एक छन्, कसरी चुनौँ म? तर पनि 21-22को अन्तरमा, 21-22को अन्तरमा हामीले चुन्नै पर्छ, किनकि यो कम्पिटिसन हो। कम्पिटिसन भएको कारणले गर्दाखेरि यो चुन्नै पर्छ हामीले। त्यसकारण तपाईँहरूले हामीलाई एकछिन समय दिनुहोला। हामी चाहिँ यो हामी जज मेम्बर, हामी टिम बसेर एकछिन यो ट्याली गर्छौँ, त्यसपछि हजुरहरूलाई निर्णय सुनाउँछौँ। अर्को एउटा कुरा भन्न मन लागेको कुरा के छ भने, जो जित्नुभयो, जो हार्नुभयो, यसरी नसोच्नुहोस्। यहाँ भएका सबै कन्टेस्टेन्ट विनर नै हो, सबै कन्टेस्टेन्ट विनर हो। एक से एक छन्, कोही कमी छैन, कसैमा कमी छैन, सबै एक से एक छन्। त्यसैले यदि आज यो मञ्चबाट टप 15बाट नम्बर 1, नम्बर 2, नम्बर 3 चुनिए तापनि आफूले आफूलाई के सोच्नु पऱ्यो भने, म पनि राम्रै नाचेको हुँ, म पनि राम्रै नाचेको थिएँ, तर त्यो कम्पिटिसन थियो, त्यही भएर मैले चाहिँ 21-22को अन्तरमा मैले हार्नु पर्यो अथवा मैले चाहिँ जित्न सकिनँ भन्ने कुरा हल्का मनमा आशाका साथ लिनु पर्यो है, भविष्यको आशाका साथ लिनु पर्यो है त। सबै कन्टेस्टेन्टहरू यहीँ हुनुहुन्छ नि, मलाई चाहिँ ल ठिक छ, thank you so much यहाँसम्म आइदिनु भयो। र यति भन्दै अब म अरू बोल्नै पर्ने, छुटाउन नहुने कुरा अझै केही छन् जस्तो मेरो मनमा लाग्यो। मैले यो कार्यक्रम गर्नको लागि सहयोग उहाँले मलाई जहाँसम्म लाग्छ, यो 29वटा वडा मध्येमा 16 वडामा यति सांस्कृतिक कार्यक्रम हुन्छ, यति सांस्कृतिक कार्यक्रम हुन्छ। यो सांस्कृतिक कार्यक्रमले गर्दाखेरि उहाँको अगाडि मैले यो मञ्चमा उभिएर बोलिरहँदाखेरि मलाई अलिकति कस्तो कस्तो लागिरहेछ। ठिक छ नि है? ठिकै छ, मैले अब अरू कुरा धेरै बोलिनँ। सम्पूर्ण टिमलाई यो ललितपुर महानगरपालिका वडा नम्बर 6 युवा समितिबाट मलाई यो कामको लागि उचित ठानेर बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु।
आफ्नो सारगर्भित मन्तव्य व्यक्त गरिदिनु भएकोमा सुजन बज्राचार्यज्यूलाई धेरै धेरै धन्यवाद छ।
पालिका वडा नम्बर 16 युवा कमिटीद्वारा आयोजित सबैजनालाई चाहिँ एकदम thank you so much जजको लागि चाहिँ यहाँ बोलाइदिनु भएकोमा। पहिला आफ्नो करियर चाहिँ स्टार्टिङ मैले डान्सबाट गरेको थिएँ एज अ डान्स टिचर, तर एज अब आफ्नो करियर बढ्दै गएपछि चाहिँ अहिले चाहिँ म भाइस प्रिन्सिपल छु। म यो नागबहालको म्ह्याय्‌मचा पनि हो। मेरो मम ड्याड चाहिँ प्रिन्सिपल हुनुहुन्छ, सायद उहाँ बसेर हेर्दै हुनुहुन्छ है। सो अनि हाम्रो मौलिक सर, उहाँ चाहिँ हाम्रो एसजिएम स्कुलको टिचर पनि हुनुहुन्छ। सो उहाँले चाहिँ मलाई यो एकदम अपर्च्युनिटी दिनुभएको हो। Thank you so much.
सो बाँकी सबै हाम्रो सुजन सरले भनिहाल्नुभयो। सो कम्पिटिसन एकदम टफ नै थियो, जजिङ गर्न एकदम गाह्रो भएको थियो। सो सबैजनालाई all the best and thank you so much.
सम्पूर्ण उपस्थित आदरणीय जजहरू, उपस्थित अभिभावकज्यू, भाइ बहिनीहरू र यो मेला महोत्सवमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा मेरो हार्दिक अभिवादन, नमस्कार, ज्वजलपा। ललितपुर महानगरपालिका 16 वडा युवा समितिको आयोजनामा हुन गइरहेको यो ललितपुरको मुटुबाट प्रतिभाको खोज कार्यक्रममा विभिन्न कार्यक्रम भयो, हुँदै पनि छ। जसमध्ये हिजो आर्ट कम्पिटिसन भयो भने आज डान्स कम्पिटिसन। आर्ट कम्पिटिसन पनि धेरै बच्चा भाइ बहिनीहरूको उपस्थिति रहेको थियो भने एकदमै टफ कम्पिटिसन पनि भएको थियो भने आज भएको डान्स कम्पिटिसन 29 वडाबाट छानिएका 15 जना मध्ये पनि कुन पहिलो होला, दोस्रो होला भन्ने जिज्ञासा मलाई पनि लागिरहेछ। एकदम छान्नलाई सायद चाहिँ हाम्रो निर्णायकज्यूहरूलाई पनि त्यही भएर गाह्रो नै परिरहेछ होला है। यो एउटा कार्यक्रम हामी पाटनको ललितपुरको 29 वडामध्ये एउटा 16 वडा युवा कमिटी जुन हाम्रो गठन भएको छ, त्यो पनि आफैमा पनि एउटा चाहिँ यस्तै किसिमको युवाहरूलाई सक्षम बनाउनको लागि गठन भएको युवा समिति हो। सम्भवतः ललितपुरको 29 वडामा सबभन्दा पहिला युवा समिति गठन गरेको भएको पनि 16 वडा नै हो। र 16 वडाले, 16 वडाको युवा समितिले भन्नु पर्यो, युवा समितिको गठन पश्चात यसलाई चाहिँ हामीले धेरै कुराहरूमा इन्भल्भ गरायौँ। जस्तो सामाजिक क्रियाकलापहरूमा, स्वयंसेवक कार्यहरूमा, विपदको कार्यहरूमा, त्यस्तै गरी विभिन्न ट्रेनिङहरू, लिडरसिप ट्रेनिङहरूमा सहभागी गरायौँ। र यस्तै किसिमको सानोतिनो मेलाहरू पनि पहिला पनि गरेको थियो। र यो अलिकति बृहत् रूपमा, अलिकति 3 दिने मेला महोत्सवको रूपमा पाटनमा एउटा प्रतिभाको खोजीको रूपमा भाइ बहिनीहरूको जुन कार्यक्रम यो प्रतिभाको खोजी कार्यक्रम भएको छ, यो आफैमा पनि एकदमै महत्त्वपूर्ण छ, महत्त्वपूर्ण लागेको छ मलाई। किनभने यस्तो किसिमको कार्यक्रम युवा संस्थाले, युवाहरूले गरेको बिरलै हुन्छ होला सायद। यस्तो कार्यक्रम गर्नु पनि आफैमा ठुलो र सानो भन्दा पनि एउटा गरेर देखाउनु कुरा ठुलो कुरा हो, गर्नु कुरा ठुलो हो। र जति हामी यसबाट काम गर्दाखेरि त्रुटि पनि हुन सक्ला, तर त्रुटिबाट हामीले सिक्ने कुराहरू धेरै नै हुन्छ। त्रुटि भयो भन्दैमा हामी आत्तिनु डराउनु पर्दैन, त्रुटि हुनुपर्छ। त्रुटि भयो भने हामी जान्छौँ, त्यसबाट हामी सिक्छौँ पनि। त्यस भएर यो कार्यक्रम चाहिँ आफैमा, मैले अघि भने, हामीले ठुलो सानो भन्दा पनि यसलाई चाहिँ महत्त्वपूर्ण कार्यक्रम, एउटा चाहिँ युवाले युवाको लागि गरेको कार्यक्रम महत्त्वपूर्ण कार्यक्रम रहेको छ। त्यसको लागि चाहिँ हामी चाहिँ युवा कमिटीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र आज भोलि, अब भोलि पनि न्यु इयर छ, नयाँ वर्षको सुरुवात, आज न्यु इयरको लास्ट डे। सबैलाई आउँदो नयाँ वर्षको 2081 सालको उपलक्ष्यमा मेरो र युवा कमिटीको 16 वडाकै तर्फबाट सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्न चाहन्छु भन्दै आजको कार्यक्रममा उपस्थिति हुने सम्पूर्णलाई हार्दिक धन्यवाद। हस्, thank you.
Lalitpur महानगरपालिकाका सञ्चालकज्यूहरूलाई पनि यस स्टेजमा बोलाउन चाहन्छु। यस कार्यक्रमका सञ्चालकज्यूहरूलाई पनि स्टेजमा बोलाउन चाहन्छु।
उहाँलाई जोरदार तालीका साथ स्टेजमा स्वागत गरौँ।
फेरि पनि एकचोटि नमस्ते सबैजनालाई। सबैजनाको मुटु ढुकढुक भइरह होला है।
छ। हो, त्यो ढुकढुकीलाई अझै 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 बढाउँ है। अब के गरौँ, सिधै निर्णयतिर जाउँ कि के गरौँ? सबै प्रतियोगीहरू यता हुनुहुन्छ त? सबै हुनुहुन्छ त यता? मैले देखिनँ। ल, सबैजना अलि अगाडि आइदिनुहोस् है, अलि अगाडि आइदिनुहोस् है सबैजना।
हेलो, र हामीलाई यो निर्णायक मण्डलको निर्णय सुनाइदिनु हुन, हामीलाई साथ दिनु हुन म यस ललितपुर महानगरपालिका वडा नम्बर 16 का वडा अध्यक्ष निमलता शाक्यज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अब अनि सबैजना के छ, डर लागिरहेको छ?
सबैजना विनर छन्, सबैजना विजेता हुन्, कसैले मन दुखाउनु पर्ने आवश्यकता छैन। 21-22 को कुरा छ। हामीलाई यो निर्णय गर्न चाहिँ निर्णयलाई अगाडि बढाउने भन्ने कुरा पनि दिमागमा नआउने क्या। सबैजना एक से एक छन्, कसरी मिलाउने त? अब त्यसमा चाहिँ तपाईँहरूले जुन जतिखेर नाच्नुभयो त्यतिखेर कुनै न कुनै स्टेप मिस गर्नुभयो, कुनै न कुनै बिट मिस गर्नुभयो, कुनै न कुनै एन्सर मिस गर्नुभयो, कुनै न कुनै तपाईँको अर्नामेन्ट्समा, तपाईँको ड्रेसअपमा मिस भयो। यति कुराहरूलाई हामीले मध्यनजर गर्दै हामीले चाहिँ निर्णय निकालेका छौँ। तपाईँहरूलाई को चाहिँ विजेता होला जस्तो लाग्छ त? है, खै अरूको आवाज आएन त। उत्पला, सम्पदा, हितेशा, अरू अरू, सृष्टि। हजुर, मलाई यो हामी निर्णायक मण्डलको सानो समीक्षा बैठकपछि यो निर्णय निक्लेको हो, तैपनि यो सुनाउनलाई पनि मलाई अप्ठ्यारो लागिरहेछ, किनभने सबै एक से एक छन् नि त। हुन त टप 15बाट number 1, number 2, number 3, first, second, third position मात्र हामीले चुन्ने भन्ने कुरा भएको थियो। तर सबैजनाको पर्फर्मेन्स हेर्दा हामीलाई निर्णय गर्न गाह्रो भयो। त्यसकारण हामीले सान्त्वना पुरस्कार पनि राख्ने जमर्को गरेका छौँ। त्यसको लागि हाम्रो मौलिकजीलाई धेरै धेरै धन्यवाद। सान्त्वना पुरस्कारदेखि सुरु गरौँ है त। फिफ्थ पोजिसनमा हुनुहुन्छ, यसबाट आउँछ, गेस गर्नुहोस्, यसबाट गेस गर्नुहोस्, यसबाट। हँ? सम्पदा। अब यसको क्रेडिट कसलाई जान्छ त्यहाँबाट सुरु गरौँ, त्यसपछि थाहा हुन्छ है त। है त, यसको क्रेडिट जान्छ Music Taekwondo and Dance Academy. Sir, यहाँ अलिक मिस्टेक भएको रहेछ, New Gen Taekwondo and Dance एकाडेमीबाट credit चाहिँ उहाँलाई जान्छ। ल भन्नुहोस्, यहाँ कसको नाम निस्केको होला? यस, सृष्टि स्याङ्बा, 85 है त। भैँसीपाटीबाट 85 मार्क्स आएको छ है, 85, सृष्टि स्याङ्बा। सानो जानकारीको लागि यो हाम्रो पोजिसन कुन पोजिसनमा आएको छ त भन्ने कुरा आज जानकारी दिइन्छ। प्राइज चाहिँ हाम्रो भोलि मात्रै हुन्छ है। भोलि हाम्रो कार्यक्रम, अर्को कार्यक्रम रहेको छ, प्राइज डिस्ट्रिब्युसन कार्यक्रम रहेको छ। त्यतिखेर मात्र हाम्रो प्राइज डिस्ट्रिब्युसन चाहिँ भोलि मात्रै हुन्छ है त। अहिले चाहिँ तपाईँको पोजिसन बुझ्नुहोस् है। त्यसै गरी अब फोर्थ पोजिसन है त। फोर्थ पोजिसन ढुकढुकी परिरहेछ छ, आवाजै पुगेन, मजै आएन कि मलाई यो भन्न है। अब यहाँ सानो भन्दा सानो नानी अनि ठुलोभन्दा धेरै ठुलो नानीहरू हुनुहुन्छ।
कम्पिटिसनमा अलि इक्वेलिटी नआएको है, त्यही भएर पनि अलि टफ टफ भइरहेको छ। अब कम्पिटिसन गर्दाखेरि सानो ठुलो भन्ने पनि हुँदैन, त्यसरी पनि बुझ्नु पर्यो। यो पनि यसबाटै नाम आएको छ। ल, यो पनि यसबाट गेस गरौँ त, यसबाट। यसको क्रेडिट चाहिँ कसलाई जान्छ त भन्दा गेस गर्नुहोस् त, को को होला, गेस गर्नुहोस्। यसको क्रेडिट जान्छ विजया मदर, विजया बज्राचार्य, विजया बज्राचार्य। गेस गर्नुहोस् को होला। मम्मीको नाम चाहिँ विजया बज्राचार्य। ल ढिलो नगरी म भनिहाल्छु है त। सम्पदा बज्राचार्य, सम्पदा बज्राचार्य 86, सम्पदा बज्राचार्य 86 है। ढुकढुकी घट्यो है। अब त्यसै गरी थर्ड पोजिसन जाउँ है त। अब थर्ड पोजिसनमा हुनुहुन्छ, यो आज सबैजना यसै यसबाट हुनुहुन्छ, सबैजना यसै यसबाट हुनुहुन्छ। डर लाग्यो? डराउनु पर्छ त, यही त रमाइलो होइन। तर यसलाई मैले अघि पनि फेरि पनि दोहोऱ्याउँछु, यसलाई हार नमान्नुहोस् है, यसलाई हार नमान्नुहोस्, आफूलाई मन सम्हाल्नुहोस्। यो हार नै सब पछिको जित हो है त, यो कुरालाई ध्यान दिनुहोस्। अब यसको क्रेडिट जान्छ यसबाटै, यसको क्रेडिट जान्छ, जान्छ, आउँछ, स्मृति। अब थाहा पाउनुभयो होला, थर्ड पोजिसन स्मृति शाक्य, स्मृति शाक्य 87 पोइन्ट। पोइन्ट एकदमै एक एक पोइन्टले मात्र, एक एक पोइन्टले मात्र है। कोही पनि हार्नु भएको छैन, मैले भनिरहेको छु, मैले बारम्बार बोलिरहेको छु, कोही पनि हारेको छैन। एक एक पोइन्टले कसैको ड्रेस मिलेन होला, कसैले केही बिट मिस गर्नुभयो होला, कसैले लिपसिङ मिस गर्नुभयो होला होइन। यी कुराहरूले मात्र 1-2 मार्क्सले, 21-22 मार्क्सले मात्रै यो तलमाथि परेको छ। यसलाई तपाईँले सम्हालेर लिनुहोला। अब सेकेन्ड पोजिसनतिर जाउँ है त। सेकेन्ड पोजिसन अब त झन् ढुकढुकी बढ्यो होला होइन? होइन, एकछिन म त्यहाँ स्टल घुमेर आउँछु है त, जाउँ कि क्या हो? सेकेन्ड पोजिसन सुन्नुभन्दा अगाडि म एकछिन गएर आउँछु है। हुँदैन? यताबाट हल्लै सुनिनँ मैले, यताबाट हल्लै सुनिनँ। हल्ला चाहियो, हल्ला दिउँ।
के चाहियो?
माइक चाहियो हल्ला गर्नुको लागि। म छु नि त यहाँ हल्ला गर्नुको लागि। यसको क्रेडिट जान्छ फेरि यसबाट। सेकेन्ड पोजिसनमा हुनुहुन्छ न्याखाचोक। ढिला नगरौँ, उत्पला बज्राचार्य। क्रेडिट जान्छ सुमित्रा बज्राचार्य मदर, सुमित्रा बज्राचार्य मदर है। उत्पला बज्राचार्य 88 पोइन्ट, 1-2 मार्क्स मैले भनिरहेको छु, 1-2 मार्क्स मात्र यताउता पढे। सबैजना विनर हुनुहुन्छ, मैले भनिहालेँ, सबैजना विनर हुनुहुन्छ। अब यो निर्णय सुनाउँदै गर्दाखेरि ए यो कालो कोट लाउने, यो कालो प्यान्ट लाउने त मलाई छान्दै छानेन, त्यसले निर्णय गर्नै आउँदैन, त्यसले के कस्तो खालको निर्णय गरे होला भन्ने कुरा लागिरह होला। यसरी चाहिँ नसोचिदिनुहोस् सबैजनाले, किनभने यो नै अहिले नै अन्त्य होइन है, यो अन्त्य होइन, यो स्टेज अन्तिम स्टेज होइन। यस्तो स्टेज अझै कति छन् कति छन् पार गर्नुपर्ने होइन। निर्णायक मण्डलमा म एक्लै छैन, हाम्रो टिम हुनुहुन्छ, टिमबाट गरिएको निर्णय हो, त्यसलाई चाहिँ हामीले स्वीकार्नै पर्छ, नियममा जानै पर्छ।
यद्यपि यति भनिरहँदाखेरि पनि तपाईँहरूलाई म त लुज पो भएँ कि क्या हो भन्ने कुरा लाग्न सक्छ, त्यसरी चाहिँ नसोच्नुहोस् है। है त, फर्स्ट पोजिसनमा छ को होला? को? रकी महर्जन, लक्की। अब फर्स्ट पोजिसन पनि भनिहालौँ होइन, ढिला नगरिकन, तपाईँलाई धेरै ढुकढुकी किन बढाउनु है। फर्स्ट पोजिसनमा हुनुहुन्छ, फर्स्ट पोजिसनमा हुनुहुन्छ 90 मार्क्स। कति? 90 होइन, 90। फर्स्ट पोजिसनमा हुनुहुन्छ आर। फर्स्ट पोजिसनमा हुनुहुन्छ। एकछिन म गएर आउँछु, स्टल घुमेर आउँछु है, पर्दैन? भोक लागिसक्यो मलाई। हजुर हजुर, ए यो पछि मात्रै खाने? हस् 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 है। अब खोइ मलाई त यो हल्लाले छ नि त्यति आतुर भएको जस्तो चाहिँ लागेन है। फर्स्ट पोजिसन सुन्नलाई आतुर भएको जस्तो लागेन है। सुनिहाल्ने हो त। अब यो फर्स्ट पोजिसन सुन्ने बित्तिकै त सक्यो त अब है। त्यही भएर एकछिन घुमाउँ, त्यसपछि सुनाउँ न है। हुँदैन? ल ओके, फर्स्ट पोजिसन 90 मार्क्स है। क्रेडिट जान्छ, क्रेडिट जान्छ father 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 Rajan Bajracharya. Nairatma Bajracharya 90 marks. Nairatma Bajracharya, Nairatma Bajracharya. Okay, सम्पूर्ण विजेताहरूलाई मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै बधाई। साथै नयाँ वर्ष 2081 सालको सम्पूर्ण वडा नम्बर 16 वासी तथा नेपालभरका सम्पूर्ण देशवासीहरूमा मेरो शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
टप 5 मा परेका नानीहरूको डान्स हेर्न मिस गर्नुभएको महानुभावहरूले भोलि हाम्रो समापन समारोहको अगाडि उहाँहरूको नृत्य प्रतियोगिता फेरि एकपल्ट हामी हजुरलाई हजुरको सामु देखाउनेछौँ र त्यसको लागि हजुर पनि तयार भएर आइदिनु होला। र हजुरले पनि यो टप 5 को नृत्य भोलि हाम्रो समापन समारोहमा फेरि एकचोटि हेर्न पाउने मौका पाउनुहुन्छ। त्यसको लागि हजुर सबै पाल्नुहुन्छ भन्ने आशाका साथ हाम्रो नृत्य प्रतियोगिता यतै समापन भएको घोषणा।